यो भ्लगहरू यताउति बनाउनु हामीलाई त्यति धेरै आइडिया चाहिँ छैन।
हुन्छ कि ह्याप्पी? आज निकाल्नु पाइने भयो।
हेलो गाइज, नमस्ते, सेवा, welcome back to our channel. So साथीहरू, फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु होइन। म चाहिँ आज एक्लै भिडियो स्टार्ट गर्दैछु यहाँ प्यासेजमा बसेर। अनि मुख पनि धोएको छैन, ब्रस पनि गरेको छैन, केही गरेको छैन। अनि सो हामी चाहिँ एकदम आराम कुशलै छौँ। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आशाको साथ आजको यो भिडियो पनि स्टार्ट गर्छु साथीहरू। सो म चाहिँ यतिकै बसिरहेको छु, अब बाबुसँगै बसिरहेको छु, बाबुलाई खानासाना बनाइदिनु पर्ने हुन्छ गाइज होइन। अनि हामी चाहिँ भोलि घर जान लाग्छौँ नि त। सो अनि मेरो बहिनीको चाहिँ ड्युटीको खासै छुट्टी हुँदैन। सो भोलि जाने हुनाको कारणले चाहिँ आज चाहिँ ऊ चाँडै, आज स्याटरडेको दिन चाँडै आउँछु नि त भनेर अनि छुट्टी चाहिँ मागेको अरे, बट छुट्टी मिलेन। अब त्यस्तो त्यस्तो समस्याले अगाडिदेखि नै छुट्टी भइरहेको रहेछ, पसलहरू बन्द भइरहेको रहेछ, अनि त्यही भएर छुट्टी मिलेन। अनि आज चाहिँ हाफ ड्युटी, मतलब 1-2 बजीतिर होइन, 2 बजीतिर चाहिँ आउने भन्ने कुरा छ, हेरौँ। सो हामी सबै फ्यामिली मिलेर चाहिँ हामी बहिनीलाई
के गर्नु गइरहेको छौँ त? प्र्याङ्क है प्र्याङ्क गर्न गइरहेको छौँ।
गर्न गइरहेको छौँ। के कस्तो लाग्छ हेरेर साथ सपोर्ट गर्नु होला साथीहरू। फर्स्ट हो, मलाई खासै यो भ्लगहरू यताउति बनाउनु हामीलाई त्यति धेरै आइडिया चाहिँ छैन। सो तै पनि हामी कोसिस गर्नेछौँ, के कस्तो लाग्छ हेर्नु होला है त।
म र छोरी होइन दुईजना के अरे अब झगडा गर्न लाग्यो क्या।
हजुर।
हुन्छ कि ह्याप्पी? यस्तो कि ह्याप्पी? ह्याप्पी यसो न त, हामीले चाहिँ कसरी अब हामी भोलि जाँदैछौँ है।
हजुर।
अनि अब कान्छी अहिले आउँदैछ नि त।
हजुर।
अनि कान्छीलाई चाहिँ झुकाउनको लागि भनेर चाहिँ अनि हामी दुवैजना चाहिँ अघि सल्लाह गरेँ कि बाहिर।
हजुर।
भिडियो बनाउने आज अब भिडियो छैन, के भिडियो बनाउने भनेर चाहिँ अनि अब कान्छीलाई झुकाउनको लागि हामी झगडा गरेको जस्तो गरेर नाटक गर्ने भनेर कि। अनि आज एकदम दह्रो झगडा परिन्छ आज दुईजनाको।
हजुर।
हुन्छ नि होइन आपी?
हजुर।
अनि आपी यसमा हजुर चाहिँ फेरि हामी झगडा गरेर हजुर चाहिँ हाँस्नु पाइन्न नि फेरि। उल्टा तपाईँले चाहिँ के भन्ने हो भने तिमीहरू किन झगडा गरेको, घर जान लागेको मान्छे यताउता भनेर तपाईँले हामीलाई सम्झाउने, तपाईँ हाँस्नु चाहिँ पाइँदैन फेरि यसमा।
हजुर।
हुन्छ नि आपी?
हजुर, केही छ।
सिरियस भएर है, हामी झगडा गर्दाखेरि तपाईँ पनि सिरियस भएर चाहिँ हामीलाई सम्झाउने उयो गर्ने।
हजुर।
है कान्छी अहिले आउने बित्तिकै हामी सुरु गर्छौँ। अनि त्यो तपाईँ फेरि हाँसेर हे हे गरेर चाहिँ नभने। उहाँ चाहिँ मेरो ससुरो बा हुनुहुन्छ है। हामी एकदम जे होस् अब ससुरो अब क्लोज त अब त्यसो पनि भइहाल्छ होइन, तै पनि एकदम हामी अब अझ पनि क्लोजको पनि भनौँ न, म छु, मेरो भाइ छ, हामी साढो भाइ, हामी सबैजना एकदम फ्यामिलीमा एकदम क्लोजै छौँ होइन हामी सबैजना होइन। प्लिज तपाईँहरू सबैजनाले हेरेर साथ दिनु होला। अनि मैले अब हाम्रो ससुरोबालाई पनि, मैले ससुरोबालाई पनि भनिसकेको छु है। ससुरो ए ससुरो बुवा हुन्छ नि है?
हजुर।
ल है बुवा, अब रेडी है बुवा ल?
हजुर।
तपाईँ अनि के हुँदैन, ठिक छ। तपाईँ त्यो फेरि नहाँस्नु है आपी ल।
हजुर।
आपीले पनि त्यहाँनिर उयो गर्नु साथ दिनु पऱ्यो आपी अब।
हजुर।
फेरि आपी हाँस्ने। ल आपी ल, अब राख्नु पऱ्यो होइन यो, अब कान्छी आएपछि अब सुरु गर्नु पऱ्यो ल आपी।
हजुर।
हस् आपी ल।
हजुर।
यो चाहिँ बहिनीलाई फोन गरिसकेको छ है, बहिनीलाई।
हेलो, के हो त्यो? बन्द भएन? कतिखेर? छैन। होइन, छ अनलाइन छ कि दाइ र नाना झगडा गर्दै हुनुहुन्थ्यो।
झूठ बोलो, बार बार झूठ बोलो।
है? खै के कुरा हो र? धेरै नै छ। अँ, धेरै नै गर्नुपर्छ के गर्नु? खै के नै हो, बुझ्नै सकिनँ। ल ल, छिटो गर बरु बन्द अब। सुन्यौ? हेलो, छिटो गर, गरिहाल्छ।
सो गाइज अहिले चाहिँ है हामीले बुनुलाई फोन गरिरहेको छौँ है, यहाँनिर बुनुलाई फोन गरेको छौँ। हेरौँ अब बुनुको रियाक्सन, उसलाई अब अलिकति छिटो आउनु भनेर भन्नु पऱ्यो क्या। हेलो बुनु,
हजुर, म पसलमा साथी।
कहाँ हो आफू? कतिखेर आउने हो?
म बन्द गर्नु ल।
छिटो गरेर आउनु त यहाँनिर।
हजुर,
यहाँ लास्ट अति नै उयो भयो क्या यहाँनिर आज।
के भयो?
ए यहाँ त्यतिकै यहाँनिर उयो गरेर नि खोजिरहेको छ कि यहाँनिर, आउनु छिटो
ल ल, म बन्द गरेर आइहाल्छु।
छिटो है, भोलि छिटो गरेर।
ल ल।
हामीले चाहिँ है बुनुलाई चाहिँ फोन गरिसकेका छौँ है। बुनुलाई फोन गरेर चाहिँ छिटो आउनु भनेर भनिसकेको छु। उसले चाहिँ अब पसल बन्द गरेर आउनु लागेको छ होइन। अनि जस अब मेरो बुढीले अहिलेसम्म दबाएर राखेको थियो होइन, आज निकाल्नु पाइने भयो भनेर चाहिँ भन्दिनँ है। कस्तो भने अब हामी दुवैजनाको होइन एकअर्कामा के भन्छ, जस हामी एकअर्कालाई बुझ्छौँ होइन। यो चाहिँ कस्तो भने एउटा हामीले प्र्याङ्कको लागि मात्रै भिडियो गरेका छौँ होइन। अब भिडियोमा अब उसले बढी बोल्ला या मैले बढी बोल्ला, उसले अब भनौँ न अब होला भिडियोमा अब होइन, अब प्र्याङ्क गर्दाखेरि अब के के होला होइन, त्यसमा तपाईँहरूले माइन्ड नगरिदिनु होला होइन। मेरो बुढी भनेको मेरो ज्यान हो होइन, एकदम त्यसमा कुनै उयो पनि छैन होइन। हो कि नै बुढी?
हो नि, तर सक्सेस हुने हो कि नहुने हो, मैले टेन्सन कस्तो मलाई त अहिले ढुक्क भइरहेको छ।
सक्सेस हुनु पऱ्यो नि हौ है।
अब त्यसरी बोलेको छैन नि त छोराको।
म बुढी धेरै बढी हुने होइन ल।
मेरो सन्ता सेतो सन्ता देख्छ किन हुन्छ कि यो चाहिँ राखिदिनु न बुढा हो, त्यो चाहिँ तपाईँले यहीँ राखेको भन्छ नि त।
बुढी यसले त अनि पुरै यता आउँछ नि त, कस्तो फेरि
भयो
यहाँ आउँछ कि
यता आउनु नदिने बाबु ल, यता आउनु हुँदैन।
अब आएर त्यहीँ बस्नु फेरि
म आज यता बस्नु क्या त,
त्यता बस्यो भने त्यहीँ आउँछ।
जानु जानु एकचोटि जानु त्यहाँ उतै उतै
त्यो चाहिँ मोबाइल त पुरै त देख्दैन, देख्छ है बुढा। युरिनमा राखिदिनु त्यो साइडमा, युरिनमा राखिदिनु भरे जोत मिलेर ज्वाइँलाई चाहिँ पुरै के यस्तो।
रोक्ने आइपुग्यो भने चाहिँ पशुपति
गाइस अहिले चाहिँ हामीले सबै क्यामेराहरू फिट गरिसक्यौँ होइन, एकदमै मुस्किलले गरेछौँ क्यामेरा फिट चाहिँ मुस्किलले गरेछौँ साथीहरू। तर अब के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन, तर सकेसम्म चाहिँ त्यसलाई चाहिँ प्र्याङ्क गर्न चाहिँ सकिँदैन थियो। तर हिजो चाहिँ एकदम फुल प्र्याङ्क गर्नलाई चाहिँ एकदम रमाइलो हुन्थ्यो, तर हामीले त्यो दिमागमै आएन। सो त्यो घटना बितेपछि चाहिँ हाम्रो दिमागमा आयो हामी प्र्याङ्क गरौँ भनेर होइन। सो अहिले चाहिँ हामीले क्यामेरा उप्पर फिट गरिसकेको छौँ माथि, के हुन्छ अब रियाक्सन हेर्दै गर्नु होला। मलाई चाहिँ एकदम रातो भइसकेको छ होइन, अब के गर्ने गर्ने भरे गाली खाइन्छ होला भन्ने लागिरहेछ।
स्टप
आइसक्यो हो।
छैन, अब त आइपुग्नु त्यो दिन कटिसक्यो।
आइपुग्नु लाग्नु अब
जतिखेर पनि कोसँग बोलेर बसिरहेको छ, कोसँग बोलिरहेको छ, काम पाउँदैन अरूसँग बोलेर बसिरहनुलाई। को त्यो बोलिरहेको?
यतै यतै गर्छ कि
के हो त?
होला जस्तो लागेन, म चाहिँ भित्र आएर
यो मान्छे भएन म गरिदिइहाल्छु नि।
म हाँस उठिहाल्छ नि साँच्चै भने।
यता आफूलाई नै हाँस भइसक्यो नि।
आफै नहाँस्ने ए तँलाई मैले जड खानको लागि
नहाँस है।
होइन आफू माथि जान्छ
बाहिर जान्छ।
को त्यो केटा जतिखेर पनि फोनमा गरेर बसिरहेको? किन नबोल्यो भने कि
नहाँस्नु न भन्छ झन्
अनि आफू हाँस्छ।
कस्तो सक्सेस नै होला उता जाउँ।
आउँछ नि त कपाल यस्तो मलाई भोक लागेर आएर
होइन, म यहाँ यो गर्नु यो चाहिँ राखेर राख्छ नि।
आइया दुख्छ क्या बाउला,
आपी आपी आपी
कपाल सबै बिगारिदियो।
अनि के त झगडा गरिन्छ अन्त आपी के बिग्रिन्छ नि होइन? आपी
आफूलाई देख्छ देख्दैन, त्यहाँ देख्दैन।
आफूलाई देख्दैन नि
आँखा भित्र होइन, आँखा भित्र होइन,
सक्दैछ
शान्ति नै आज अन्तिम दिन।
आएकै छैन। त्यो चाहिँ राम्रो प्यासेको सुरुमा यहाँ चाहिँ होइन, कतिले काट्दा त लुट्यो त, भरे तरकारीले काट्दैन होइन आफै।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अनि के जतिखेर पनि यो गरेर बसिरहेको के, किन नबोल्या भने है? यस्तो नहुने धेरै बढी हुने होइन है? को कोसँग बोलिरहन्छ यार? बच्चा कहाँ भएपछि एउटा हुन्छ नि पारा यार। के मेरो माया नपुगेको? मैले गर्नुपर्ने माया गरिरहेको थिएँ, दिनुपर्ने सपोर्टहरू मैले गरेको थिएँ मैले। जतिखेर पनि के लाग्छ, को कोसँग बोलिरहेको थियो फोनमा? नचाहिँ त्यतिको बोल्यो बस्यो बोल्यो बस्यो, हुन्छ नि यार पर यार। कोसँग बोलिरहेको अन्त? ओइ
के भयो बाउलाहरूलाई
किन नबोल्यो भने? जतिखेर पनि
भएको के?
ए फोनमा को कोसँग बोलिरहन्छ त्यतिकै?
कोसँग बोल्यो त अनि?
के छ त नि? भनाएको सम्झ त्यहाँनिर।
बाउला कोसँग बोल्यो? पिटेको थियो।
अनि रिस उठेर
के न पिटेको त?
रिस उठेर
के न पिटेको त?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
किन उयो एउटा बच्चा भइसक्यो अब आमा यस्तो गर्ने हो यो?
अनि बोल्दैमा पहिला लाग्छ त? अनि बोल्दैमा पहिला लाग्छ त?
नगए पनि त नि के ओइ
मरिन्छ ल फेरि।
एउटा हुन्छ नि पारा नि, सम्झाएर राम्रोसँग दिदीलाई। जतिखेर पनि यार माथि फोन माथिको कोसँग छ, फोनमा बोलेको छ, बसेको छ, कोसँग बोल्यो कोसँग बोल्यो भन्दा पनि के पनि भन्दैन फेरि।
अनि बोल्दैमा पहिला लाग्छ त? ओइ के हो? कोसँग बोल्यो?
हुन्छ नि पारा यार।
कोसँग बोल्यो भने ए त बाउले
मसँग बस्नु मन छैन भने सिधा भन है। छोड न छोड,
कोसँग बोल्यो भने?
मसँग बस्नु मन छैन भने सिधै भन है, म नभए जान्छु म त्यतिकै।
के भयो भन, कोसँग बोलेको?
अनि पहिला पनि घरमा हुँदा पनि उता बोलिरहन्थेँ कि मैले अब साथीहरूलाई को भनेर छोडिदिएँ, कमसेकम हुन्छ नि त यार एउटा पारा यार।
अनि बोल्दैमा पहिला नि गएको छ त, अनि यत्रो हल्ला मचाउनु पर्छ त? बोल्दैमा के भयो त? बोल्नु जोसँग नि पायो नि, हिँड्नु पनि पर्छ।
होइन कमसेकम भन्नु त पारा पर्छ नि त, अनि कोसँग बोल्यो भनेर एउटा हुन्छ नि त अनि पारा।
के हो?
अनि
के भयो?
जतिखेर
कोसँग बोल्यो भन्नु त?
हट त हट त, यता आउनु, यता यता आउनु, यता यता आऊ त, यता आउनु, यता।
उठ न, उठ न भन। नगर्नु न।
ए भनिन भने किन उठ्यो के?
कोसँग बोलेको? के झगडा गरिरहेको त?
धेर सुतेर बसेर यो गरिरहने होइन, नाटक गरिरहने होइन है।
भोलि घर जानु लाग्छ। उठ।
हुन्छ नि एउटा पारा यार। हो नि यार, हुन्छ नि यार। त्यो मैले के मेरो माया नपुगेको हो? मैले गर्नुपर्ने सपोर्ट, मैले गर्नुपर्ने माया मैले दिएकै थिएँ त नि।
उठ, के भयो? खाना खाइ कि होइन?
मान्छे कहाँ गयो कहाँ गयो कहाँ गयो भन्छ, यहाँ छोरो रोएर बसिरहेको छ, मान्छे उता छैन फोनमा बिजी भएर बसिरहेको छ।
कसले फोन लागेको तिमीलाई? कोसँग बोल्यो भन त?
हुन्छ नि एउटा कुरा। ओ बोल है बोल बोल, किन नबोल्यो भने?
कोसँग बोल्यो भन न। आपा यहीँ छ, आपालाई पर्छ तिमीहरू मलाई भन्थ्यो त नबाज है नपढाउ है भनेर। तिमीहरू चाहिँ किन आपालाई गरिरहेको तमासा देखाइरहेको थियो त? आज हो कि भोलि हो भन्ने बाउलाई। के भयो? कोसँग बोल्यो भन्नु न। कोसँग? को साथीसँग बोल्नु त? अनि किन बोल्नु पर्छ त? अनि नबोल्दा हुँदैन त्यो?
अनि म के मैले माया दिएको छैन?
त्यही भनेको छ नि, त्यही बोलेको अनि त्यही नराम्रो केही बोलेको छैन भनेर भनेर त्यति नै उठ।
उठेर बोल्ने, यहाँ उठेर बोल, सुत्नु चाहिँ किन पऱ्यो यहाँनिर?
सुत्छु म, सुत्छु।
सुत्छु।
तेरो कुटिस म सुतेँ।
कमसेकम एकचोटि भन्दा सोद्धाखेरि त भन्नुपर्छ कि नै?
उठ उठ।
सम्झाउ दिदीलाई राम्रोसँग।
अरू के पकाएर जान्छ?
उठेर जान्छ, जाऊ सम्झाउ त्यहाँ दिदीलाई,
हजुर, आफै सम्झाउनु।
तिम्रो दिदीलाई सम्झाएर राख है।
मम्मी र बाबा झगडा गरेको,
भने यहाँनिर अर्कोसँग जान्छ भनेको छ, मलाई थाहा थियो अर्को रेडी गरेर बसिरहेको छ भनेर।
मम्मी र बाबा झगडा गर्नु, मसँग बस्नु त।
जा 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 जा, नौटङ्की गरिरहेको छ।
ओ पुचुमाने, पुचुमाने,
जा उठ, ओइ ओइ उठेर जा,
जान्छु जान्छु
ओ पुचुमाने,
उठेर जा छिटो।
जान्छु त, समय आएपछि जान्छु। अहिले पनि जानुपर्छ, जान्छु त नि,
जान्छ भने मान्छे गइहाल न त नि, किन बसिरहेको?
जानुपर्छ, अहिले पनि जानुपर्छ, समय आउँछ जान्छु।
अनि के त
ओ पुचुमाने,
धेरै नगर, छिटो उठेर जा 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 जा।
के जाने हुँदैन राखेको तँलाई?
किन बढी गरेको किन?
के झगडा गरिरहेको? यो मिलाउनु, यो के हो यो नाटक धेरै गरिराख्ने नै।
किन बढी गरेको? नाटक कसले त्यहाँनिर सोध तिम्रो दिदीलाई, त्यहाँनिर भन, त्यहाँनिर जाऊ।
अनि बोले त बोले पहिला लाग्छ त, बोले त बोले पहिला लाग्छ त, पहिला लाग्छ।
ओ पहिला नै जान्छ भनेर भइसक्यो त्यहाँनिर, पहिला जान्छ भनेपछि त्यहाँनिर
गयो भने गयोस् नगएर जान दिनु नि त।
उसको लागि भने त्यत्रो सबै कुरा त्यहाँ गरेर बस्यो, यो गरेर अब
मान्छे काममा गएको छ तनाव दिइबस्छ।
उठ है।
पहिले झगडा नगर्ने मान्छे किन गरिराख्ने त आज चाहिँ?
तिम्रो दिदी हो भने न्यु खोजेर बसिरहेको नि,
तनाव छ।
तिम्रो दिदी हो न्यु खोजेर बसिरहेको।
न्यु खोज न के अनि कुकुरले टोक्नु, कुकुरको खुट्टा टोक्न जानु त के अनि कुकुरले टोक्नु, कुकुरको खुट्टा टोक्न जानु त। मान्छे काम गरिरहेको छ, तनाव दिएर बोलाइन्छ, नाटक गरिरहेको छ, नाटक गरिरहेको छ।
ए उठ, रोड भनेको ए के
किन उठ्नु पर्यो? उठ्दिनँ म।
कोसँग बोले आमा? कोसँग बोलेको?
बोल्नु जोसँग बोल्यो नि बोल्नु।
के जोसँग बोल्यो भने केलाई?
म हिँडिदिन्छु नि फेरि, जुझिराख अनि उतै गएर चौकुतिर गएर जुझिराख्दा हुन्छ, उतै गएर चौकुतिर गएर जुझिराख्दा हुन्छ। उहाँसँग नदेखाउने
उठ्यो कि नै है?
म मेरो पापासँग नजानु है, मसँग भन्नु।
छिटो आपे ऊ छोरीलाई राम्रोसँग सम्झाउनु भन है यहाँनिर।
हजुर खै अब म त के भन्नु र, मौका बोल्ने बाटो पनि छैन, के गरी सम्झेन।
अनि मैले त नि उसलाई सपोर्ट गरेकै थिएँ त नि, दिनुपर्ने माया मैले दिएकै हो।
अब तपाईँहरू नै आफू आफू नै जान जान्नुपर्ने हो। घाममा नबस है तिमीहरू, ए घाममा नजा,
हुन्छ नि पारा यार एउटा
जाँदैन त नि समस्या त्यो खान्छ
तिमीहरूलाई घाम
हो
घाम भएन।
त त जान, त त जान, म चाहिँ किन जानु त?
त जान्छ भनेको होइन?
तँ त नाम खुली, नाम खुली।
तिमीहरूले किन नखोजिराखेको हौ?
जान्छु भन्ने मान्छे किन बढी भए?
किन
किन बढी भए?
किन न्यु खोजिराखेको के?
जान्छु भन्ने, जान्छु भन्ने,
ए घाममा नबस है तिमीहरू।
न्यु किन खोजिराखेको के?
जान्छु भन्ने मान्छेले
किन न्यु खोजिराखेको? जानु बाहिर, जानु बाहिर।
त्यहाँ दिदीलाई सम्झाउ क्या, मलाई होइन, दिदीलाई चाहिँ भन, दिदीलाई भन,
ल बुझेर त मेरो दिदी तपाईँले बुझ्नु पर्यो नि त। उसले गु खायो भने आफूले खाने गु, उसले गु खायो भने आफूले खाने गु। मार्ने भए मार्नु न त ल।
सम्झाउ न, त्यहाँ सम्झाउ न त्यहाँनिर, त्यहाँनिर।
चक्कु यहाँ चाहिँ काटेर मारे भइहाल्यो त, चक्कु यहाँ चाहिँ काटेर मारे भइहाल्यो त।
गरिबस्छ।
झगडा नगर भन्दैछु, मान्छे काममा गइराखेको हुन्छ, अर्का काम गरिराखेको छ, तनाव दिइरहेको छ त्यो काममा। के भएको? के भएको? के भएको?
आँसु झर्छ।
Sorry, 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 sorry. आफू धरी त मिलेको छ त्यहाँनिर। आफू। सरी, सरी। त्यस्तो गर्छ?
आफूलाई देखाउन, आफूलाई बाबु आफूलाई देखाउनु।
बिचरा मेरो साली यता हेर्नु त, यता हेर्नु साली। अच्छा छिटो, अच्छा छिटो।
हेर्न म
आपी कस्तो लाग्यो आपी?
हजुर एकदम ठिक छ, ठिकै छ।
एकदम ए आपी नै आपी बिचरा आपी किन ए सानला नि।
अब के गरौँ र? अघि खोल्ने बित्तिकै हाँसेको त आँसु भयो।
सो गाइज है, अहिले चाहिँ हाम्रो चाहिँ प्र्याङ्क चाहिँ होइन सक्सेस भइसकेको छ है।
आफू कस्तो लाग्यो प्राङ्क? मेरो त
आपी कस्तो लाग्यो? आपी कस्तो लाग्यो प्र्याङ्क?
हजुर खोइ के ठिकै छ।
कसम गाइज है, हाम्रो बहिनीलाई चाहिँ केही थाहा थिएन कि अब अरू चाहिँ कसरी बनाउनुहुन्छ त्यो चाहिँ हामीलाई थाहा भएन, तर हामीले चाहिँ आज प्लान गऱ्यौँ है, अब कान्छी आउनु लाग्छ भोलि जानु लाग्छ भनेर।
हुँदैन त,
अनि बाबुलाई पनि नभन्न भनेको थियौँ।
खोइ भाइ घामले
अनि म त हे प्याज खाएँ आँसु आउँदैन, अब कहिले मलाई हस्बेन्डले चाहिँ त्यस्तो गाली गर्नुहुन्न नि त, गाली गर्नुहुन्न, झगडा पर्दैन नि त हाम्रो, अनि थाहै छ नानीलाई पनि, त्यो पनि एक्कासी भयो नि त, अनि छक्कै परेछ कि। अनि प्याज खाएँ, प्याज जलेको केही भएन क्या। अनि मेरो पालो प्याज झ्याम्के झ्याम्च भएर यतातिर दलेको आँसु आयो, पालो प्याज झ्याम्के झ्याम्च भएर यतातिर दलेको आँसु आयो, ट्याक्क यस्तो दिएर। गाइस कस्तो लाग्यो हाम्रो प्राङ्क? यता देखाउँछ ठ्याक्क, यसले त टावलै बिगारिसक्यो सबै।
बिचरा
तिनीहरूको प्र्याङ्क गरेर त काममा गएको हुन्छ, ऊ गरेर हुन्छ त।
ए प्राङ्क भनेको यस्तो नै गर्दैन, सबै इमर्जेन्सीमा हुन्छ।
ए होइन, फेरि यस्तो हाम्रो प्लानिङ पनि त्यस्तो थिएन कि ठ्याक्कै त्यो तिम्रो फोन आयो नि त भाइकोमा, अनि ए आज बुनुलाई नै प्र्याङ्क गर्ने भनेर हामीले प्लानिङ गरेँ।
ल गाइस भन, थिएन भर्खर भर्खर मलाई प्राङ्क गर्नु सक्दैन भन्ने कुरो थाहा छ। कस्तो लाग्यो प्राङ्क?
कस्तो लाग्यो मान्छे?
मलाई राम्रो लागेन।
ल कस्तो किन?
यस्तो खोज्दै लाग्यो राम्रो लाग्यो।
अनि म मान्छेको मन दुखाएर हुन्छ त्यस्तो प्र्याङ्क पनि।
ओ मैले गाइस साँच्चै भनेको है, अब मैले उसको दिदी गल्ती छ भनेर भन्दा चाहिँ उल्टो मलाई चाहिँ पिटेर भने दिदीलाई, उसको दिदी गल्ती छ भनेर भन्दा चाहिँ उल्टो मलाई चाहिँ पिटेर भने दिदीलाई कति माया रहेछ हेरौँ यहाँनिर, पिटे चाहिँ म खानु परिरहेछ क्या। अब
उता दुईजना देखाउनु
उसको दिदीको गल्ती भनेको छ होइन, अब पिटाइ चाहिँ मलाई छ कि ड्याम ड्याम लगाएर भने आथा। ए बुढाहरू के अरे दुईजना चाहिँ यता छन् है।
नगर्ने भनेको हो कि फेरि सिधै। अब के भयो रे?
कान्छीले हेर्छु, कान्छी मलाई देख्दै त हेर्दै उता। कान्छीले हेर्छु, कान्छी मलाई देख्दै त हेर्दै उता। साँच्चै हो भन्दैमा उता म हेरिरहेको छु कान्छीलाई।
त्यो त टाउको दुख्यो, बबाल भयो होला।
साथी आउनु न, साथी आउनु न, एकचोटि आउनु न साथी, साथी सरी आउनु न, आउनु न, आउनु न एकचोटि प्लिज मेरो साथी। अनि आउनु छिटो।
हुन्छ त।
भरे अहिले भरे सुँगुर मासु पनि खुवाउँला, केएफसी खुवाउँला, छिटो।
नहाने नहाने
के भाइ आउनु ल, बुढी आउनु।
म केही पनि नहाने।
जुन प्र्याङ्क छ आज कान्छी छोरालाई रुवाउने चाहिँ है, आजको जुन प्र्याङ्क छ नि थियो नि होइन, अनि त्यसमा जुन कान्छी छोरीलाई रुवाउने चाहिँ हात हाम्रो आप्पीको पनि हुनुहुन्छ है, कान्छी छोरीलाई रुवाउने हात आप्पीको पनि हुनुहुन्छ।
तर लास्टमा चाहिँ आफै पनि रुँदै हुनुहुँदो रहेछ, तर लास्टमा चाहिँ आफै पनि रुँदै हुनुहुँदो रहेछ नि।
बिचरा आप्पी पनि रुँदै हुनुहुँदैन, आँसु झरेर मैले पुछेँ आँसु पनि हाम्रो आप्पीको चाहिँ। ल
सो गाइज है, आजको प्र्याङ्क चाहिँ यस्तै भयो। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला तपाईँहरूले। हामीले लामो समयसम्म चाहिँ बनाउनु पाएनौँ किनभने म्याटर एकदमै सिरियस थियो, तपाईँहरूले देखिहाल्नुभयो। हाम्रो बाबालाई चाहिँ थाहा थियो होइन, थाहा हुँदा हुँदै पनि अब बहिनी आउँदा चाहिँ हाँस उठेको थियो अरे, हाँस्दा रुनु भएछ कि होइन आफू?
हाँसी आँसु आइदियो, हाँसी हो, आँसु आइदियो, हाँसी हो।
अनि सो यस्तै भयो। अनि विशेष गरी चाहिँ म फर्स्टमै सरी भन्छु कान्छोलाई चाहिँ होइन, सरी।
मेरो तर्फबाट पनि सरी ल,
अनि प्र्याङ्क चाहिँ कस्तो लाग्यो तँलाई?
धेरै धेरै सरी मेरो तर्फबाट झन्।
त
कस्तो हुनु नि अब ऊ भयो नि, काममा गइराखेको, अरूको काम गर्न बिहान नि खाजा खाइँदैन, त्यति गयो काममा। खाजा अर्डर गरेको पनि फोन आयो यताबाट, नानाहरू त झगडा गरिरहेको छ, नाना भेना त भन्ने, मलाई त त्यो प्राइङ भन्ने उमा दिमागमा पसेको थिएन, झगडा भयो भन्नुभयो। अनि त्यस पछाडि मनमा डर नि भयो, त्यस पछाडि खाजा खान लागेको नि खाजा नखाइकन खाजा अरूलाई नै दिएर लु पसल बन्द गरौँ भनेर हतार हतार आएर तिमीहरूलाई सामान ल्याइदिनु लागेको पनि छुटाएर आएँ।
त्यही हो।
अब नेक्स्ट टाइम गाडीमा
आज चाहिँ प्र्याङ्क चाहिँ कस्तो लाग्यो त अनि?
प्रायः कस्तो भन्नु, अब एक राम्रो नि लाग्यो, एक नरमाइलो लाग्यो। सुरुमा चाहिँ झगडा भन्दाखेरि डर नि लाग्यो, पछि प्राइङ भनेर ऊ थाहा पाएपछि चाहिँ एकदम ऊ राम्रै लाग्यो।
होइन हामी के त्यस झगडा गर्छ जस्तो लाग्छ?
रिस उठ्यो होला।
लाग्नु त लाग्दैन थियो होइन, अहिलेसम्म त झगडा भएको त थाहा छैन। हिजो चाहिँ बाबुसँग रिस उठिरहेको छ भनिरहेको थियो त्यही बारेमा, अनि फेरि मलाई चाहिँ त्यो अब ऊ भयो, त्यही भएर आज चाहिँ साँच्चीकै नै पऱ्यो कि भन्ने लाग्यो मलाई चाहिँ, तर लास्टमा आएर प्राइङ रहेछ भन्ने थाहा पाएँ।
अब
गाइज हामी चाहिँ है अहिलेसम्म अब होइन, अब भनौँ न एकअर्कालाई अब भेटेकोदेखि होइन चिनेकोदेखि चाहिँ होइन अहिलेसम्म चाहिँ हामीले चाहिँ कहिले पनि त्यस्तो झगडाहरू परेको छैन होइन। आज फर्स्ट टाइम चाहिँ अझै हाम्रो के अरे अब सालीको लागि भनेर चाहिँ होइन हामीले चाहिँ अब अहिलेसम्म झगडा नगरेको मान्छे पनि यसो प्र्याङ्कको लागि भने पनि झगडा गर्नु पऱ्यो है। सरी है साली, ल सरी सरी
सरी कान्छोला होइन। अनि हाम्रो
It's okay.
सरी
प्र्याङ्कमा साथ दिनुहुने चाहिँ त हाम्रो जय पनि हुनुहुन्छ, किनभने जयलाई पनि हामीले नभन्नु ल भनेको थियौँ, जयले पनि झन्झनै गाली खाल्नुभयो हाम्रो कारणले, त्यसको लागि जयलाई पनि सरी सरी भन्नु पऱ्यो।
सरी मेरो छोरालाई पनि सरी।
एकदम रातो र पिरो भएर साह्रै गाह्रो।
अहिलेसम्म चाहिँ कस्तो भने मलाई चाहिँ रेस्पेक्टै गरिरहनु भएको थियो, तपाईँले भन्नुहुन्छ कि मलाई हस्बेन्डले चाहिँ, तर आज चाहिँ अचानक त्यो पनि ट्राई गर्दा गर्दा अनि प्र्याङ्क गर्न सक्सेस भयो साथीहरू। के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नु होला भन्दै साथीहरू यो छोरी र भदैलाई चाहिँ बाहिर पठाएको थियौँ, किनभने उनीहरू चाहिँ हाँस्छ नि त, अब उनीहरूलाई थाहा छ क्यामेरा सेटिङ गरेको, सो उनीहरूलाई चाहिँ हामीले बाहिर पुऱ्याएको थियौँ। अनि आजको के कस्तो लाग्यो आफू भनिदिनु नि त नि, बवाल होइन छोरी र जयको झगडा।
आज झगडा त गतिलो हो, आज झगडा त गतिलो हो।
सो गाइज अहिले चाहिँ छोराको खाना पनि रेडी भइसकेको छ होइन, अब छोरालाई दिनुपर्छ, भोक पनि लागिसक्यो मेरो छोरालाई है।
अब छोराको माम खाने बेला भयो,
सो गाइज एभ्री वान है, तपाईँ सबैजनाले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर पनि गर्न नबिर्सिनु होला, कमेन्ट पनि गर्न नबिर्सिनु होला है, अनि बेल आइकन पनि दबाउन नबिर्सिनु होला है तपाईँहरू सबैजनाले।
कान्छी के भन्नु चाहन्छ भन्दै